धेरै पहिलेको कुरा हो, एकजना विवेक नामक व्यक्ति आफ्नो छाती पिट्दै एकदमै भक्कानिँदै रुँदै एकजना बौद्ध भिक्षु भएको ठाउँमा आयो। आएर उसले रुँदै भन्यो, गुरुवर, मलाई मद्दत गर्नुहोस्। म जे पनि काम गर्छु त्यसमा असफल हुन्छु। ऊ एकदमै बेसरी चिच्याई चिच्याई रोइरहेको थियो। फेरि पनि यस्तो भनेपछि ऊ फेरि चिच्याई चिच्याई रुन थाल्यो। भिक्षुले बिस्तारै आँखा खोल्नुभयो। उहाँको दृष्टिमा न कुनै आश्चर्य थियो न कुनै हतार, केवल अपार करुणा। त्यसपछि विवेकको मनको बाँध झनै फुट्यो। उसले रुँदै भन्यो, म जतिसुकै प्रयास किन नगरौँ, म सफल हुनै सकिनँ। प्रभु, मैले आफ्नो जीवनमा के मात्र गरिनँ। मैले कडा मेहनत गरेँ, तर अरू नै मानिसहरू मभन्दा अगाडि बढे। मैले इमान्दारिता अपनाएँ, तर मानिसहरूले मलाई नै ठगे। मेरो वरिपरि हेर्नुहोस्, मानिसहरू कति खुसी छन्, कति सफल छन्। उनीहरूले जे चाहन्छन् त्यो पाउँछन्। तर म हरेक दिन उहीँको उहीँ छु। म आफ्नो परिवारलाई एउटा सानो खुसी पनि दिन सक्दिनँ। मसँग न समय छ, न मनमा शान्ति, न त खल्तीमा पैसा नै। म थाकिसकेँ प्रभु, म हारेँ। मलाई लाग्छ मेरो भाग्य नै फुटेको छ। उसले आफ्नो टाउको भुइँमा ठोक्यो। उसका आँसुले भुइँ भिजायो। के तपाईँ मलाई कुनै उपाय बताउन सक्नुहुन्छ गुरु? उसले बिन्ती गर्यो। कुनै यस्तो मन्त्र जसले यो असफलताको चक्रलाई तोडिदेओस्? के सफलताको कुनै मन्त्र छ? भिक्षुले केही बेर आँखा बन्द गर्नुभयो। आँगनको त्यो शान्त वातावरणमा विवेकको त्यो गह्रौँ सास मात्रै सुनिन्थ्यो। केही क्षणको मौनतापछि भिक्षुले बोल्नुभयो। उहाँको आवाज शान्त तर एकदमै गहिरो थियो। उठ विवेक। विवेकले आँसु पुछ्दै भिक्षुलाई हेऱ्यो। तिमी मन्त्र खोजिरहेका छौ, भिक्षुले भन्नुभयो, तर सफलता मन्त्रले होइन, नियमले चल्छ। अवश्य, भिक्षुले भन्नुभयो, सफल हुनका लागि केही नियमहरू हुन्छन् विवेक, र जो मानिसहरू यसको सही तरिकाले पालन गर्छन् उनीहरू आफ्नो जीवनमा निश्चय नै सफल हुन्छन्। विवेकले आशाको नजरले भिक्षुलाई हेऱ्यो। नियम? कस्तो नियम प्रभु? भिक्षुले मुस्कुराउँदै भन्नुभयो, आज म तिमीलाई जीवनमा सफल हुने 15वटा यस्ता नियमहरू बताउन सक्छु जसलाई अपनाएर जो कोही पनि आफ्नो जीवनमा सफल हुन सक्छ। यी बानीहरूले तिमीलाई पनि सफल र सबैभन्दा अलग बनाउन सक्छन्। यी बानीहरूले तिमीलाई मनले चाहेको सफलता दिलाउन सक्छन् र तिमी आफ्नो जीवनमा जे जति पाउन चाहन्छौ त्यो तिमीले हासिल गर्न सक्छौ। विवेकको अनुहार उज्यालो भयो। 15वटा नियम कृपया मलाई बताउनुहोस् प्रभु, म ती सबै लेख्नेछु, म ती सबै रट्नेछु। भिक्षु फेरि मुस्कुराउनु भयो। तर विवेक, तिम्रो मन अहिले नै असफलताको पीडाले भरिएको छ। यदि मैले तिमीलाई 15वटा नियमको सूची दिएँ भने तिम्रो दिमागले ती सबैलाई सम्झन सक्दैन। तिमीले फेरि उही गल्ती गर्नेछौ। त्यसैले भिक्षुले भन्नुभयो, म तिमीलाई ती 15 नियमहरू होइन, ती 15 नियमहरू टेकेका 4वटा मुख्य स्तम्भहरूको बारेमा बताउनेछु। जसरी घर बनाउन इँटाहरू चाहिन्छ, तर इँटाहरूलाई अड्याउन खम्बा, स्तम्भ चाहिन्छ, त्यसै गरी यी 15 नियमहरू इँटा हुन् र म तिमीलाई ती 4 स्तम्भहरू दिनेछु। यदि तिमीले यी 4 स्तम्भहरूलाई बलियो बनायौ भने ती 15 नियमहरू आफै तिम्रो जीवनमा आउनेछन्। तर भिक्षुले चेतावनी दिनुभयो, यी कुराहरू सुनेर मात्रै जान नदेऊ, बरु यी सबै बानीहरूलाई आफ्नो जीवनमा उतार्ने कोसिस गर। आफ्नो दिमागमा यसलाई राम्रोसँग बसाऊ र बिस्तारै बिस्तारै तिनीहरूलाई आफ्नो जीवनमा उतार्न सुरु गर, किनकि यी बानीहरूले तिमीलाई सफलता मात्र दिलाउने छैनन्, भिक्षुले भन्नुभयो, बरु एउटा यस्तो मानिस पनि बनाउनेछन् जसलाई देखेर मानिसहरूले भन्नेछन्, म पनि यो मानिस जस्तै बन्न चाहन्छु। अब भन विवेक, भिक्षुले सोध्नुभयो, के तिमी एउटा छोटो मन्त्र सुन्न आएका हौ वा आफ्नो जीवनको स्तम्भ निर्माण गर्न? के तिमी तयार छौ? विवेकले आफ्नो आँखाको आँसु पुछ्यो। उसको मनमा अब पीडा होइन, एउटा गहिरो जिज्ञासा र सिक्ने भोक थियो। उसले भिक्षुको अगाडि आफ्नो शिर झुकायो। म तयार छु प्रभु, उसले दृढ आवाजमा भन्यो। म मन्त्र होइन, जीवनको आधार बनाउन तयार छु। कृपया मलाई पहिलो स्तम्भको ज्ञान दिनुहोस्। भिक्षुले आफ्नो आँखामा एक करुणापूर्ण चमक ल्याउँदै भन्नुभयो, धेरै राम्रो विवेक, तिम्रो यो स्वीकृति नै तिम्रो यात्राको पहिलो पाइला हो। तर सुन, भिक्षुले भन्नुभयो, तिमी सफलता खोज्न बाहिर दौडिरहेका छौ। तिमी अरू मानिसहरूलाई हेर्छौ, उनीहरूको धन हेर्छौ, उनीहरूको प्रगति देख्छौ र आफूलाई उनीहरूसँग दाँजेर दुखी हुन्छौ। तिमी आफ्नो भाग्यलाई दोष दिन्छौ, तर तिमीले आफ्नो जीवनको सबैभन्दा ठुलो सत्यलाई बिर्सिरहेका छौ। सफलताको पहिलो स्तम्भ बाहिर होइन विवेक, यो तिमी भित्र छ। पहिलो स्तम्भ हो आफूलाई चिन्नु। तिमीले त्यो मानिसलाई बुझ्ने कोसिस गर्नुपर्छ जो तिम्रो साथमा अर्को 60 वर्ष बिताउनेवाला छ, र त्यो मानिस तिमी आफै हो। विवेक यो सुनेर अल्मलियो। आफैलाई चिन्नु? उसले सोध्यो। प्रभु, म त आफैलाई चिन्छु नि। मेरो नाम विवेक हो। म असफल छु, म दुखी छु, मसँग केही छैन, यही त हुँ म। भिक्षु मुस्कुराउनु भयो। होइन विवेक, त्यो तिमी होइनौ। त्यो त तिम्रो परिणाम हो। त्यो त तिमीले आफूलाई नचिनेर भोगेको दशा हो। तिमीले आफूलाई कहिले चिनेनौ, किनकि तिमीले आफैलाई कहिल्यै समय दिएनौ। तिमी सधैँ बाहिर हेरिरह्यौ। तिमीले आफ्नो शरीरलाई चिन्यौ, तर केवल तब जब त्यो बिरामी पर्यो। तिमीले आफ्नो मनलाई चिन्यौ, तर केवल जब त्यो पीडाले करायो। त्यो चिन्नु होइन। त्यसैले यो पहिलो स्तम्भलाई बलियो बनाउने पहिलो नियम हो, भिक्षुले भन्नुभयो, हरेक दिन कम्तीमा 10 मिनट आफैलाई देऊ। यो 10 मिनटमा तिम्रो साथमा कोही पनि हुनु हुँदैन, न कुनै किताब, न कुनै काम, न तिम्रो परिवार, न त तिम्रा साथीहरू नै। बस तिमी र तिम्रा विचारहरू। यो समयमा तिमी एक्लै बस र आफैसँग कुरा गर। आफैलाई प्रश्न सोध। आफैलाई सोध, म को हुँ? म यो धरतीमा कहाँबाट आएको हुँ? अहिले म जीवनमा कहाँ छु र मलाई वास्तवमा कहाँ जानु छ? मेरो जीवनको सबैभन्दा ठुलो आवश्यकता के हो र मेरो सबैभन्दा ठुलो चुनौती के हो? विवेक, तिम्रो भित्र के भाव चलिरहेको छ त्यो तिमी बाहेक अरू कसैले राम्रोसँग जान्न वा महसुस गर्न सक्दैन। जब तिमी आफैलाई भित्रबाट जान्ने र बुझ्ने प्रयास गर्छौ, तब मात्र तिमी आफ्नो अतीतका गल्तीहरूबाट सिक्न सक्छौ र आफ्नो वर्तमानलाई सुधार्न सक्छौ। तर भिक्षुले अगाडि भन्नुभयो, यो शरीर जसमा तिमी बस्छौ यो तिम्रो पहिलो औजार हो। यो त्यो मन्दिर हो जहाँ तिम्रो आत्मा बस्छ। यदि तिम्रो तरबार नै खिया लागेको छ भने तिमीले संसारको युद्ध कसरी जित्छौ? आफूलाई चिन्नुको दोस्रो नियम हो, आफ्नो शरीरलाई स्वस्थ राख। याद राख, पहिलो सुख निरोगी हुनु हो र हामीलाई यसको ख्याल तब मात्र आउँछ जब हामी गम्भीर रूपमा बिरामी हुन्छौँ। तिमीले भन्यौ मसँग समय छैन, तर म भन्छु तिम्रो दिन नै ढिलो सुरु हुन्छ। त्यसैले बिहान सबेरै उठ्ने बानी बसाल। बिहान सबेरै उठ्नुको अर्थ हो धेरै समय पाउनु, धेरै ऊर्जा हुनु र धेरै प्रयास गर्न सक्नु। यो संसारका हरेक सफल मानिसले यो नियमको पालना गर्छन्। तिम्रो बिहानको उठाइले यो देखाउँछ कि तिम्रो भित्र आफ्नो लक्ष्य हासिल गर्ने कति इच्छा शक्ति छ। बिहान उठेर व्यायाम गर र ध्यान गर। थोरै खाऊ तर स्वस्थ खाऊ। एउटा स्वस्थ मन र स्वस्थ शरीरको साथमा मात्रै तिमीले आफ्नो जीवनमा छिटो तरक्की गर्न सक्छौ र आफ्नो मन्जिल हासिल गर्न सक्छौ। विवेकले ध्यान दिएर सुनिरहेको थियो र विवेक, भिक्षुले भन्नुभयो, यो पहिलो स्तम्भको तेस्रो र सबैभन्दा गाह्रो नियम हो, सधैँ खुसी रहनु र मुस्कुराइरहनु। यो सुनेर विवेक फेरि निराश भयो। प्रभु, यो त कसरी सम्भव छ? तपाईँ आफै भन्नुहोस्, म असफल छु, मेरो मनमा पीडा छ, म कसरी खुसी हुने, म कसरी मुस्कुराउने? गुरु, के कुरा गर्दै हुनुहुन्छ? विवेक, तिमीले फेरि गल्ती गर्यौ, भिक्षुले सम्झाउनु भयो। तिमीले सोच्यौ कि सफलता पाएपछि खुसी मिल्छ, तर सत्य यो हो कि खुसी भएपछि सफलता मिल्छ। खुसी हुनु परिणाम होइन विवेक, खुसी हुनु त निर्णय हो। तिमीलाई थाहा छ, भिक्षुले सम्झाउनु भयो, रुने मान्छेसँग, सधैँ गुनासो गर्ने मान्छेसँग कोही पनि मित्रता गर्न चाहँदैन, कोही पनि उसको साथमा बस्न चाहँदैन। किन? किनकि हरेक व्यक्ति आफ्नो जीवनमा आफ्नै दुःख र तकलिफमा छ। फेरि किन कोही तिम्रो बेवजहको दुःख र तकलिफलाई आफ्नो जीवनमा बढाउन चाहन्छ र? तर मुस्कुराउने मान्छे, जब तिमी मुस्कुराउँछौ, तिमीले ब्रह्माण्डलाई सन्देश दिन्छौ कि तिमी तयार छौ। तिमीलाई देखेर अरूलाई पनि आशाको किरण देखिन्छ। यसको मतलब यो होइन कि तिमी सधैँ हाँसिरहनुपर्छ, भिक्षुले स्पष्ट पार्नुभयो। मुस्कुराउनुको मतलब हो तिमी खुसी छौ। तिमीले यो सोच्नुपर्छ कि तिमी धेरै भाग्यमानी छौ, तिम्रो जीवनमा कुनै कमी छैन।
र यदि कुनै कमी छ भने तिमीसँग त्यसलाई पुरा गर्ने शक्ति छ। भिक्षुले आफ्नो कुरा टुङ्ग्याउनुभयो, विवेक, त्यसैले मैले भने पहिलो स्तम्भ आफूलाई चिन्नु। दिनको 10 मिनट आफैलाई देऊ। आफ्नो शरीरलाई स्वस्थ राख्न सबेरै उठ र व्यायाम गर र जस्तोसुकै अवस्थामा पनि आफ्नो मनलाई खुसी राख्ने निर्णय गर। जबसम्म तिमी आफैलाई जित्न सक्दैनौ, तिमीले बाहिरी संसारलाई जित्ने आशा पनि नगर्नु। यो पहिलो स्तम्भमा काम गर्न सुरु गर। केही दिनको अभ्यासपछि म तिमीलाई दोस्रो स्तम्भको बारेमा बताउनेछु। केही दिन बिते। विवेकले भिक्षुको पहिलो स्तम्भलाई आफ्नो जीवनमा उतार्ने इमान्दार प्रयास गर्यो। ऊ हरेक बिहान सूर्योदयभन्दा पहिले उठ्न थाल्यो। उसले 10 मिनट भए पनि आँखा बन्द गरेर आफैसँग बस्न थाल्यो। उसले मुस्कुराउने निर्णय गर्यो, चाहे त्यो जतिसुकै कठिन किन नहोस्। ऊ फेरि भिक्षु समक्ष पुग्यो। यसपटक उसको अनुहारमा पुरानो जस्तो पीडा वा निराशा थिएन। उसको हिँडाइमा एक प्रकारको शान्ति थियो। प्रभु, उसले भिक्षुलाई प्रणाम गर्दै भन्यो, मैले पहिलो स्तम्भमा काम गर्ने प्रयास गरेँ। म आफैलाई समय दिइरहेको छु। म आफ्नो शरीरको हेरचाह गर्दैछु। म भित्र केही त शान्त भएको छ। तर अब के? मलाई थाहा छ म को हुँ, विवेकले भन्यो। म एक मानिस हुँ जो शान्ति चाहन्छ, तर मलाई थाहा छैन मेरो बाटो के हो, मैले के गर्ने। भिक्षुले मुस्कुराउँदै भन्नुभयो, विवेक, तिमीले जग त बनायौ, तर जगमाथि घर बनाउनको लागि तिमीलाई घरको नक्सा चाहिन्छ। तिमीलाई थाहा हुनुपर्छ कि तिमी के बनाउन गइरहेका छौ। यो नै सफलताको दोस्रो स्तम्भ हो, लक्ष्यलाई चिन्नु। तिमीले भन्यौ मैले के गर्ने? तिम्रो यो प्रश्न नै तिम्रो असफलताको सबैभन्दा ठुलो कारण हो। तिमीलाई थाहा नै छैन कि तिमीलाई कहाँ जानु छ, र जसलाई आफ्नो गन्तव्य थाहा छैन त्यो मानिस ठेगाना बिनाको चिठी जस्तै हो, ऊ कतै पनि पुग्दैन। विवेकले ध्यान दिएर सुनिरहेको थियो। भिक्षुले भन्नुभयो, यो दोस्रो स्तम्भलाई बलियो बनाउने पहिलो नियम हो आफ्नो लक्ष्यको लागि सधैँ केही न केही सिकिरहनु। तिमीले जुन क्षेत्रमा सफलता हासिल गर्न चाहन्छौ त्योसँग जोडिएको ज्ञान लिनको लागि सधैँ उत्सुक रहनुपर्छ। सफल मानिसहरू आफ्नो सपना हासिल गर्नको लागि अनेक प्रयोग गर्छन्। उनीहरू आफ्नो सपनासँग जोडिएको हरेक सानो ठुलो कुरा जान्न चाहन्छन्, जसले उनीहरूको सपना हासिल गर्ने बाटोलाई अझै सजिलो बनाइदियोस्। यो संसारमा, भिक्षुले भन्नुभयो, ज्ञानको कुनै कमी छैन, तर तिमीले त्यो ज्ञान खोज्नुपर्छ जुन तिम्रो लक्ष्यसँग सम्बन्धित छ। यसको लागि तिमीले एउटा बच्चा झैँ बनेर सधैँ सिक्नुपर्छ। हुनसक्छ तिमीले कुनै यस्तो नयाँ कुरा सिकाउला जसले तिमीलाई त्यति धेरै दिलाउला जति तिमीले सोचेका पनि थिएनौ। तिमीले जति पनि सिक्छौ त्यो जीवनको कुनै न कुनै मोडमा अवश्य काम आउँछ। तर विवेक, भिक्षुले गम्भीर हुँदै भन्नुभयो, ज्ञान हुनु मात्र पर्याप्त छैन। संसारमा सबैभन्दा धेरै असफल मानिसहरू ती हुन् जोसँग ज्ञान त छ, तर उनीहरूले कहिल्यै निर्णय लिएनन्। त्यसैले यो दोस्रो स्तम्भको दोस्रो नियम हो, निर्णय लिन सिक र तुरुन्तै काममा लाग। धेरैजसो मानिसहरू निर्णय नै लिन सक्दैनन्। उनीहरू यो काम गर्ने कि नगर्ने, व्यापार गर्ने कि नोकरी गर्ने, यो सम्बन्धमा बस्ने कि नबस्ने भनेर अल्झिरहन्छन्। उनीहरू यति धेरै सोच्छन् कि सोच्दा सोच्दै काम गर्ने समय नै बितिसक्छ। याद राख विवेक, भिक्षुले भन्नुभयो, कुनै पनि निर्णय नलिनुभन्दा एउटा कुनै निर्णय लिनु धेरै राम्रो हो। एकपटक निर्णय ल्याऊ र त्यस निर्णयलाई सही साबित गर्ने प्रयासमा जुट। र जब तिमी एकपटक निर्णय लिन्छौ तब तिम्रो निर्णय र तिम्रो काम बीचको समय शून्य हुनुपर्छ। यदि तिमीले आज दिनको 8 बजे कुनै निर्णय लियौ भने, कुनै योजना बनायौ भने तिमी 8:01 त्यो निर्णय अनुसार काम गरिरहेको देखिनुपर्छ। संसारका सबै सफल मानिसहरूको यो सबैभन्दा ठुलो बानी हो। निर्णय त लियौ, भिक्षुले अगाडि भन्नुभयो, तर तिम्रो मन चञ्चल छ। तिमीले आज लिएको निर्णय भोलि बिहानसम्म बिर्सन सक्छौ। त्यसैले तेस्रो नियम हो, आफ्नो योजनालाई लेख। तिमी जे पनि पाउन चाहन्छौ विवेक, त्यसलाई स्पष्टसँग एउटा कागजमा लेख। तिमी जुन बानीहरू अपनाउन चाहन्छौ त्यसलाई पनि लेख। अझ तिमी जुन बानीहरू वा कामहरू गर्न चाहँदैनौ त्यसलाई पनि लेख। जब तिमी लेख्छौ त्यो कुरा तिम्रो दिमागमा पक्का हुन्छ। त्यो केवल एउटा विचार रहँदैन, त्यो एउटा प्रतिबद्धता बन्छ। र जब तिमी आफ्नो लक्ष्यलाई कागजमा उतार्छौ तिम्रो दिमाग खाली हुन्छ र उसले नयाँ विचारहरूको बारेमा सोच्न सक्छ। र अन्तिममा विवेक, भिक्षुले भन्नुभयो, कुनै पनि ठुलो लक्ष्यको बाटो सजिलो हुँदैन, त्यो सुरक्षित हुँदैन।
यदि तिमी सुरक्षित बाटो मात्र खोजिरहन्छौ भने तिमी त्यहीँ पुग्छौ जहाँ अरू सबै मानिसहरू पुगेका छन्, र त्यो हो औसत जीवन। त्यसैले दोस्रो स्तम्भको चौथो नियम हो सही तरिकाले जोखिम लिन सिक। विवेक, यो जीवनको सबैभन्दा ठुलो जोखिम अरू केही पनि होइन, बरु कुनै पनि जोखिम नलिनु हो। यदि तिमी सही काममा जोखिम लिइरहेका छैनौ भने तिमी आफ्नो जीवनलाई बर्बाद गर्ने जोखिम लिइरहेका छौ वा त्यहीँ अड्किरहने जोखिम लिइरहेका छौ जहाँ तिमी अहिले छौ। आफ्नो मनबाट सही चिजहरूको लागि जोखिम लिने डर हटाइदेऊ। विवेक, तिम्रो जीवनको लक्ष्य केवल सुरक्षित रहेर मृत्युको ढोकासम्म पुग्नु होइन, बरु एक योद्धा जस्तै हरेक चुनौतीलाई सामना गरेर जोखिम लिएर एक विजेताको ताज पहिरिएर मृत्युको ढोकासम्म पुग्नु हो। तिमीले सही समयमा लिएको जोखिमको लागि कहिले पछुतो मान्ने छैनौ, तर यदि उचित समयमा जोखिम लिएनौ भने जीवनको अन्तिम समयमा त्यो जोखिम नलिएकोमा यति ठुलो पछुतो हुनेछ कि त्यो तिमीले सोच्न पनि सक्दैनौ। त्यसैले विवेक, आफ्नो लक्ष्य के हो त्यो पत्ता लगाऊ, त्यसको लागि हरेक दिन सिक, एउटा स्पष्ट निर्णय ल्याऊ, त्यसलाई कागजमा लेख र त्यो लक्ष्य हासिल गर्नको लागि आवश्यक जोखिम उठाउन नडराऊ। अब जाऊ, भिक्षुले भन्नुभयो, र केही दिन सोचेर आऊ कि तिम्रो साँचो लक्ष्य के हो। जब तिमी आफ्नो लक्ष्यमा स्पष्ट हुन्छौ तब म तिमीलाई तेस्रो स्तम्भको बारेमा बताउनेछु। विवेकले दोस्रो स्तम्भको ज्ञान लिएर केही दिन गहिरो चिन्तन गर्यो। उसले आफ्नो जीवन, आफ्नो क्षमता र आफ्नो चाहनालाई पहिलो पटक गम्भीरतापूर्वक विश्लेषण गर्यो र केही दिनमा फेरि ऊ भिक्षु समक्ष फर्कियो। यसपटक उसको हिँडाइमा एउटा नयाँ आत्मविश्वास थियो। प्रभु, उसले भिक्षुलाई प्रणाम गर्दै भन्यो, तपाईँले भन्नुभए अनुसार मैले आफ्नो लक्ष्यलाई चिन्ने प्रयास गरेँ। मैले निर्णय लिएको छु, म कपडाको व्यापार गर्न चाहन्छु। मलाई यो काममा रुचि छ र मलाई विश्वास छ म यसमा सफल हुन सक्छु। मैले आफ्नो लक्ष्यलाई कागजमा लेखेको छु। तर के विवेक? भिक्षुले सोध्नुभयो। तर प्रभु, यो लक्ष्य हासिल गर्न म एक्लैले सक्दिनँ। मैले मानिसहरूसँग कुरा गर्नुपर्छ, सङ्गत गर्नुपर्छ, लेनदेन गर्नुपर्छ। तर मलाई मानिसहरूसँग व्यवहार गर्न नै आउँदैन। मलाई डर लाग्छ कतै मानिसहरूले मलाई फेरि असफल नबनाउन्। भिक्षु गहिरो गरी मुस्कुराउनु भयो। विवेक, तिमीले सही कुरा समात्यौ। तिमीले आफूलाई चिन्यौ, पहिलो स्तम्भ, र आफ्नो लक्ष्यलाई चिन्यौ, दोस्रो स्तम्भ। तर तिम्रो लक्ष्य कुनै शून्यमा होइन, यो संसारमा मानिसहरूको बीचमा छ। त्यसैले सफलताको तेस्रो स्तम्भ हो संसारलाई चिन्नु। जब तिमी र तिम्रो लक्ष्य स्पष्ट हुन्छ तब तिमीले यो संसार कसरी चल्छ भनेर बुझ्नुपर्छ। यो संसार व्यवहार र सङ्गतले चल्छ। यदि तिमीले यो स्तम्भलाई बलियो बनायौ भने तिमीलाई कसैले पनि तिम्रो बाटोबाट रोक्न सक्दैन। यो स्तम्भको पहिलो नियम हो, भिक्षुले भन्नुभयो, धेरै सुन र कम बोल। विवेकले आश्चर्य मान्दै भन्यो, तर प्रभु, म त व्यापारी बन्न जाँदैछु। यदि मैले बोलिनँ भने मेरो व्यापार कसरी चल्छ? मैले नबोल भनेको होइन विवेक, भिक्षुले सम्झाउनु भयो। मैले कम बोल भनेको हुँ। तिमी जति बोल्छौ त्यसको 2 गुणा बढी सुन। सुन्ने मानिस कहिले पनि घाटामा रहँदैन। सुन्ने मानिसलाई सधैँ केही न केही नयाँ कुरा सिक्न मिल्छ। जब तिमी बोल्छौ तिमी त्यही कुरा दोहोऱ्याउँछौ जुन तिमीलाई पहिले नै थाहा छ। तर जब तिमी सुन्छौ तिमीले नयाँ ज्ञान प्राप्त गर्छौ। कम बोल्नुको अर्थ हो तिम्रो कम ऊर्जा बर्बाद हुनु, मानिसहरूसँग बेवजह नलाग्नु, कसैको अगाडि हल्का नबन्नु र बिना सित्तीको बहसमा नपर्नु। जुन व्यक्ति कम बोल्छ उसको भित्र गहिरिएर सोच्ने क्षमता धेरै हुन्छ। ऊ आफ्नो भित्रका विचारहरूसँग जोडिएको हुन्छ र उसका शब्दहरू शक्तिशाली हुन्छन्। तर भिक्षुले अगाडि भन्नुभयो, संसारलाई चिन्नुको अर्थ सबैको कुरा सुन्नु होइन। यसको अर्थ हो सही कुरा मात्र सुन्नु। यसको लागि तिमीले यो स्तम्भको दोस्रो नियम सिक्नुपर्छ, असहमत हुन र नाइ भन्न सिक। विवेक, तिमी कसैको कठपुतली होइनौ जो अरू मानिसहरूको कुरामा हँसमा हँस भन्दै आफ्नो टाउको हल्लाउँछ। तिमी एक अलग मानिस हौ। तिम्रा सपनाहरू अलग छन्, तिम्रा सिद्धान्तहरू पनि अलग हुनुपर्छ। तिम्रो लक्ष्य अलग छ, त्यसैले तिम्रो बाटो पनि अलग हुनुपर्छ। यदि तिमीलाई कुनै कुरा मन पर्दैन, यदि कुनै कुरा तिम्रो लक्ष्यको बाटोमा आउँछ भने त्यसमा असहमत हुन सिक। जुन काम तिम्रो सपनाको लागि ठिक छैन त्यसलाई नाइ भन्न सिक। यदि तिम्रो मन छैन साथीहरूसँग घुम्न जाने भने तिमी आफ्नो व्यापारको लागि काम गर्नुपर्छ भने उनीहरूलाई मनाही गर्न सिक। यदि तिम्रो परिवारले तिमीलाई किसान बन भन्छ तर तिमीलाई व्यापारी बन्नु छ भने उनीहरूसँग आफ्नो कुरा राख्न सिक। जबरजस्तीले गरेको काम धेरै दिन चल्दैन र त्यसले केही हासिल पनि गराउँदैन। धेरैजसो मानिसहरू आफ्नो जीवनमा यही डरले केही गर्न सक्दैनन् कि मानिसहरूले के भन्लान् भनेर, यदि म असफल भएँ भने मानिसहरू ममाथि हाँस्ने छन् भनेर। यस्ता मानिसहरू आफ्नो जीवन आफ्नै लागि होइन, अरूको लागि जिएका हुन्छन्, अरूको रायमा जिउँछन् र जीवनभर दुखी रहन्छन्। याद राख, कसैसँग नाइ भन्दा तिमी केही समयको लागि अरूको नजरमा नराम्रो बन्न सक्छौ, तर तिमी आफ्नो र आउने समयको नजरमा कहिले गलत बन्दैनौ। भिक्षुले अगाडि भन्नुभयो, नाइ भन्नुको अर्थ हो कसलाई नाइ भन्ने भनेर चिन्नु। यो तेस्रो नियम हो। नकारात्मक मानिसहरूलाई आफ्नो जीवनबाट निकालेर सकारात्मक मानिसहरूसँग रहन सुरु गर। विवेक, तिमी जस्ता मानिसहरूसँग बस्छौ तिमी त्यस्तै बन्छौ। सङ्गतको असर अवश्य पर्छ। तिमी आफ्नो वरपरका ती 5 मानिसहरूको औसत मानिस हौ जसको साथमा तिमी आफ्नो सबैभन्दा धेरै समय बिताउँछौ। कतै न कतै तिमी पनि उनीहरू जस्तै बन्न थाल्छौ, उनीहरूको बानी अपनाउन थाल्छौ। यदि तिम्रा साथीहरूलाई हरेक चिजमा कमी मात्र देखिन्छ, यदि उनीहरूलाई गर्मीमा जाडो र जाडोमा वर्षा मनपर्छ भने त्यस्ता मानिसहरूको साथ तुरन्त छोडिदेऊ, किनकि यस्ता मानिसहरू कहिले कतै खुसी रहन सक्दैनन्। उनीहरूले तिम्रो ऊर्जा चुस्छन् र तिम्रो सोचाइमा पनि नकारात्मक ऊर्जा भरिदिन्छन्। र यो स्तम्भको चौथो र अन्तिम नियम हो, फाल्तुका झन्झटहरूलाई व्यवस्था गर्न सिक। विवेक, हाम्रो साथमा समय कम छ र ऊर्जा एक निश्चित मात्रामा मात्रै छ। यदि हामीले यो सीमित ऊर्जालाई सानो सानो कुराहरूमा र बेमतलबका कामहरूमा लगाइरह्यौँ भने हाम्रो ऊर्जा भाँडिन्छ। हामी कहिले पनि आफ्नो मुख्य लक्ष्यमा एकत्रित हुन सक्दैनौँ। धेरैजसो मानिसहरूको गल्ती नै यही हो। उनीहरू हरेक चिज हरेक काममा आफूलाई सामेल गर्न खोज्छन्। उनीहरू हरेक बहसमा जित्न चाहन्छन्, हरेक सानो समस्यामा अल्झिन्छन्। यसले उनीहरूको ऊर्जा घट्छ र उनीहरूले आफ्नो जीवनमा केही पनि महत्त्वपूर्ण गर्न सक्दैनन्। त्यसैले भिक्षुले भन्नुभयो, जुन काम जरुरी छैन, जुन काम अरूले गर्न सक्छन्, त्यसलाई अरूलाई सुम्पिदेऊ र आफ्नो सारा समय र ऊर्जा आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममा लगाऊ। भिक्षुले आफ्नो कुरा टुङ्ग्याउँदै भन्नुभयो, त्यसैले विवेक, संसारलाई चिन, धेरै सुन, नाइ भन्न सिक, नकारात्मक मानिसहरूबाट टाढा बस र फाल्तुका झन्झटहरूमा आफ्नो ऊर्जा बर्बाद नगर। अब जाऊ, भिक्षुले भन्नुभयो, र यी कुराहरूलाई अभ्यासमा ल्याऊ। जब तिमीले यो संसारसँग व्यवहार गर्न सिक्छौ तब म तिमीलाई अन्तिम र चौथो स्तम्भको बारेमा बताउनेछु। विवेकले तेस्रो स्तम्भको ज्ञानलाई व्यवहारमा उतार्न थाल्यो। उसले कम बोल्न तर धेरै सुन्न थाल्यो। उसले ती साथीहरूलाई नाइ भन्न सिक्यो जसले उसको समय मात्र बर्बाद गर्थे। उसले नकारात्मक मानिसहरूबाट टाढा रहने निर्णय गर्यो। केही हप्तापछि ऊ फेरि भिक्षु समक्ष फर्कियो। यसपटक उसको अनुहारमा एक अद्भुत तेज थियो। प्रभु, उसले भन्यो, मैले आफूलाई चिन्ने प्रयास गरेँ, मैले आफ्नो लक्ष्य बनाएँ र मैले संसारसँग व्यवहार गर्न पनि सिकिरहेको छु। तर प्रभु, मेरो व्यापार सुरु गर्नको लागि वा मेरो लक्ष्य हासिल गर्नको लागि मसँग स्रोतहरू नै छैनन्। मलाई सधैँ समय र पैसाको अभाव हुन्छ। म यी दुई चिजहरूलाई कसरी व्यवस्थापन गरौँ? भिक्षुले गहिरो सन्तुष्टिको भावले मुस्कुराउनु भयो। विवेक, तिमीले सही प्रश्न सोध्यौ। तिमीले आफूलाई पहिलो स्तम्भ र आफ्नो लक्ष्यलाई दोस्रो स्तम्भ र संसारलाई तेस्रो स्तम्भ त चिन्यौ, तर तिमीले ती दुई शक्तिहरूलाई चिनेका छैनौ जसले यो संसारलाई चलाउँछन्। यो नै सफलताको चौथो र अन्तिम स्तम्भ हो, समय र धनलाई चिन्नु। तिमीले आफ्नो घरको जग त बनायौ, पर्खाल लगायौ, तर यदि तिम्रो घरमा इन्धन छैन र भण्डारण गर्ने ठाउँ छैन भने त्यो घर चल्दैन। समय तिम्रो इन्धन हो र धन तिम्रो भण्डार हो। यो स्तम्भको पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम हो समयको मूल्य चिन्नु। विवेक, तिमीले पैसालाई आफ्नो सबैभन्दा ठुलो अभाव ठानिरहेका छौ, तर तिम्रो सबैभन्दा ठुलो गल्ती यो हो। तिम्रो सबैभन्दा ठुलो स्रोत पैसा होइन, समय हो। किनकि पैसा त आउने जाने गरिरहन्छ, तर गएको समय कहिले फर्केर आउँदैन। समय यो ब्रह्माण्डको एकमात्र यस्तो चिज हो जो लगातार घटिरहेको छ र यो सबैको लागि एउटै रफ्तारमा घट्छ। यसलाई तिम्रो गरिबी वा तिम्रो दुःखसँग कुनै मतलब नै छैन। तिमी न त समयभन्दा अगाडि दौडन सक्छौ, न त पछाडि छुटेर यसलाई रोक्न सक्छौ।
तिमीले समयसँग चल्न सिक्नुपर्छ। यदि तिमी समयको बहावमा एकपटक पछाडि छुट्यौ भने फेरि जतिसुकै दौड लगाए पनि त्यो पहिलेको जस्तो कुरा कहिले हुन सक्दैन। याद राख विवेक, जो मानिस अहिले सुतिरहेको छ उसले निश्चित रूपमा केही न केही गुमाइरहेको छ र जो जागिरहेको छ ऊ लगातार अगाडि बढिरहेको छ। जुन क्षण हामी यो धरतीमा जन्मिन्छौँ त्यही क्षणदेखि हाम्रो समयको गन्ती सुरु हुन्छ। त्यसैले यो अमूल्य समयलाई बर्बाद नगर, यसको मूल्यलाई बुझ र यसलाई आफैलाई जान्नमा लगाऊ। र भिक्षुले अगाडि भन्नुभयो, जब तिमी समयलाई अनुशासनमा राख्छौ तब तिमीले धनलाई अनुशासनमा राख्न सिक्नुपर्छ। यो स्तम्भको दोस्रो नियम हो, आफ्नो कमाइभन्दा कम खर्च गर। विवेक, धेरैजसो मानिसहरू जीवनभर किन दुखी रहन्छन् तिमीलाई थाहा छ? किनकि उनीहरू देखावटीको जालमा फँसेका हुन्छन्। उनीहरू अरूलाई खुसी पार्नको लागि वा आफू सफल छु भनेर देखाउनको लागि आफ्नो कमाइभन्दा ज्यादा खर्च गरिदिन्छन् र त्यसपछि उनीहरू जीवनभर त्यही ऋण तिर्नको लागि रुँदै बस्छन्। यो एउटा यस्तो पासो हो जसले तिम्रो सारा सफलतालाई खोसिदिन्छ। तिमीले आफ्नो आम्दानी बढाउने सही कोसिस त गर्नुपर्छ, तर त्योभन्दा ठुलो कोसिस आफ्नो खर्चलाई नियन्त्रणमा राख्नको लागि गर्नुपर्छ। सधैँ आफ्नो कमाइको केही हिस्सा भविष्यको लागि बचाएर राख। त्यो पैसाले तिमीलाई भोलि आउने सङ्कटबाट बचाउनेछ। त्यसैले विवेक, यो हो चौथो स्तम्भ। भिक्षुले भन्नुभयो, आफ्नो समयको सम्मान गर र आफ्नो धनलाई अनुशासनमा राख। यी चार स्तम्भहरू आफूलाई चिन्नु, लक्ष्यलाई चिन्नु, संसारलाई चिन्नु र अनुशासनलाई चिन्नु। यदि तिमीले यी चार कुरालाई आफ्नो जीवनमा बलियो बनायौ भने सफलता तिम्रो पछि लाग्नेछ। विवेकले अब चारै स्तम्भहरूको ज्ञान प्राप्त गरिसकेको थियो। उसले ती नियमहरूलाई बुझेको थियो जसले यी स्तम्भहरूलाई अड्याउँछ। ऊ भित्रभित्रै बदलिसकेको थियो। उसको मनमा अब कुनै शङ्का, कुनै पीडा, कुनै गुनासो थिएन। उसको मनमा केवल स्पष्टता, शान्ति र अगाडि बढ्ने उत्साह थियो। ऊ उठ्यो र भिक्षुको चरणमा आफ्नो शिर राख्यो। प्रभु, उसले गहिरो कृतज्ञताले भरिएको स्वरमा भन्यो, तपाईँले मलाई मन्त्र होइन, जीवन दिनुभएको छ। तपाईँले मलाई सफलताको बाटो देखाउनु भएको छ। मैले मेरा सबै प्रश्नहरूको उत्तर पाएँ। म तपाईँलाई गुरु दक्षिणा त के दिन सक्छु र अहिले, तर म सफल भएपछि हजुरलाई भेट्न अवश्य आउनेछु, जसका लागि म आजैबाट यी चार स्तम्भहरूमा आफ्नो जीवन निर्माण गर्न सुरु गर्नेछु। यति भनेर ऊ उठेर जान मात्रै के लागेको थियो, भिक्षुले भन्नुभयो, रोक विवेक, तिमीले चार स्तम्भ त बनायौ, तर तिम्रो घर अझै पुरा भएको छैन। विवेक अल्मलियो, तर प्रभु, अब चाहिँ के बाँकी रह्यो फेरि? छानो, भिक्षुले मुस्कुराउँदै भन्नुभयो, तिमीले एउटा बलियो घर त बनायौ, तर त्यो घरलाई पूर्णता दिने छानो त राख्न बाँकी नै छ। त्यो छाना जसले तिम्रो सबै स्तम्भहरूलाई एकसाथ जोड्छ र तिम्रो सफलतालाई अर्थ दिन्छ। विवेक, तिमीले यी 14 नियमहरू अपनाएर आफ्नो जीवनमा सफल त अवश्य बन्नेछौ, तर एउटा कुरा याद राख, जुन सफलता केवल आफ्नो लागि मात्रै हुन्छ त्यो सफलता क्षणिक र खोक्रो हुन्छ। साँचो सफल व्यक्ति त्यो हो जसले 15औं नियमलाई आफ्नो जीवनको उद्देश्य बनाउँछ र त्यो अन्तिम 15औं नियम हो, अरूको मद्दत गर। एउटा साँचो र सफल मानिस आफ्नो साथसाथै अरूको पनि जिम्मेवारी लिन्छ। जब तिमी सफल बन्छौ, जब तिमी बलियो बन्छौ, तब आफ्नो त्यो शक्तिलाई अरूको दुःख कम गर्नमा लगाऊ। जब तिम्रो मनमा खुसी मिल्छ र शान्ति हुन्छ, तब त्यो शान्ति अरूको अनुहारमा मुस्कान ल्याउनको लागि प्रयोग गर। विवेक, एउटा कुरा सधैँ याद राख्नु, भिक्षुले आफ्नो अन्तिम उपदेश दिनुभयो, एउटा व्यक्ति तब मात्र पूर्ण रूपमा सफल कहलिन्छ जब उसले आफ्नो साथसाथै आफ्नो समाजको र आफ्नो देशको पनि भलाइ गर्छ। त्यसैले जाऊ, केवल एक सफल व्यापारी मात्र नबन्नु, समाजमा एउटा राम्रो उदाहरण बन्ने प्रयास गर्नु, भलाइको काम गर्नु, मानिसहरूको मद्दत गर्नु। यी चार स्तम्भहरूलाई बलियो बनाऊ र त्यसलाई करुणाको छानाले ढाकिदिनु। यही हो सफलताको सम्पूर्ण मन्त्र। विवेकले बल्ल सफलताको पुरा अर्थ बुझेको थियो। उसले बुझ्यो कि सफलता कुनै जादुको मन्त्र होइन जुन कसैले दिन्छ। सफलता त एउटा घर हो जसलाई आफैले हरेक दिन यी नियमहरूको इट्टा र यी स्तम्भहरूको आधारमा बनाउनुपर्छ। पहिलाको त्यो दुखी व्यक्ति विवेक, जसले आफ्ना सबै प्रश्नहरूको उत्तर पाएको थियो, अब उसले बौद्ध भिक्षुलाई हृदयदेखि नै धन्यवाद दियो र त्यहाँबाट गयो। ऊ गयो, तर ऊ त्यो असफल विवेक भएर गएन। ऊ त एक निर्माता भएर गयो, जो आफ्नो जीवनको सबैभन्दा सुन्दर र बलियो महल बनाउनको लागि अब पूर्ण रूपमा तयार थियो। यसरी आजको यो कथा यहीँ सकिन्छ। विवेक अनि ती बौद्ध भिक्षुको आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।